मलाई कविता लेख्न आउँदैन, म कवि होइन, मलाई कविता लेख्न आउँदैन, सुरु कताबाट कविताको भाव समेट्न आउँदैन। माटोको मायाले मलाई नेपाल मात्रै भन्न आउँछ, सत्य मात्रै देख्ने आँखाले असत्य देख्न आउँदैन, सत्य मात्रै देख्ने आँखाले असत्य देख्न आउँदैन। नमस्कार, म मिस सुशीला। सरले भनिसक्नुभयो, सर पहिलोचोटि देखभेट हुँदैछ अहिले। नुवाकोटमै साहित्य सङ्गमबाटै पहिला आयोजना भएको विश्वव्यापी कविता प्रतियोगिता थियो। त्यसमा 10 उत्कृष्टमा पर्न सफल, म 10 नम्बरमा परेको थिएँ। म अहिले त्यही कविता सुनाउन सक्छु। देश यस्तै छ, उत्कृष्ट 10 कविता मध्ये 10 नम्बरमा पर्न सफल मेरो कविता छ। सेता हिउँका लहर देखाएर हाँस्न छोड हिमाल, खै त वावा। सेता हिउँका लहर देखाएर हाँस्न छोड हिमाल, तिम्रो पनि आइसकेको छ लाजले शिर झुकाउने दिन, अनि मन्द मुस्कान छरिएको मुहारमा अन्धकार छाउँछ, विरक्त लाउँछ। पत्याइनौ ए हिमाल, पत्याइनौ, किन हाँस्छौ तिमी हेर, किन हाँस्छौ तिमी हेर, तिमी भन्दा अग्ला त देशका भ्रष्टहरू भइसके। तिम्रो मान छैन यहाँ, तिम्रो मान छैन यहाँ, तिम्रो सम्मान छैन यहाँ। भो अब नहाँस, बरु सक्छौ, बरु सक्छौ ऊ धरहरा हेर के गति छ, बरु सक्छौ ऊ धरहरा हेर के गति छ। ढल्ने मन त थिएन धरहरा तिमीलाई पनि, बस बाध्यता पर्यो, भो अब नउठ भनेर उ बेलामा भनेको थिएँ, अहिले उठिसक्नु भएको छ धरहरा। ढल्ने मन त थिएन धरहरा तिमीलाई पनि, बस बाध्यता पर्यो, भो अब नउठ। सकिनौ तिमीले अन्याय हेर्न, यो कहाली लाग्दो अत्याचार हेर्न। तिमीलाई लाज भइसकेको थियो धरहरा, तिमीलाई लाज भइसकेको थियो धरहरा। दोष भूकम्पलाई पार्यौ, देशको विचित्र हेर्न सकिनौ र आफै गर्लममै ढल्यौ। हो हो देशमा हत्या बढेको छ, हिंसा बढेको छ अचेल, दोषीलाई सिंहदरबार पसाइएको छ, निर्दोषलाई कारागार बसाइएको छ। न्याय मरेको देश हो यो, यहाँ दोषी खुलम खुला छ, निर्दोषलाई फसाइएको छ। त्यसैले पुनर्जन्म नलिनु बुद्ध तिमी, तिम्रो शान्तिको उपदेश लत्याइसकिएको छ। वास्ता गर्दैनन् शासकहरू, वास्ता गर्दैनन् शासकहरू, सीमारेखाको खम्बा सारिँदैछ। पृथ्वीनारायण शाहको एकता कहाँ छ र, देश टुक्रा टुक्रा पारिँदैछ। होस गर है जनता, होस गरौँ है जनता, कुनै दिन लडाइँमा जुट्नु पर्ला, आज नेपालमा सुतेको भोलि भारतमा उठ्नु पर्ला भनेर उ बेलामै लेखाएको थिएँ मैले। आज नेपालमा सुतेको भोलि भारतमा उठ्नु पर्ला, कहाँ छ र शान्ति यहाँ, कहाँ छ र समानता? वाक्क छ, सबै दिक्क छ, बेरोजगार अनि शिक्षाको व्यापार छ। बुझ्नेले पो के बुझ्ला र खै, बुझ्नेले पो के बुझ्ला र खै, बेकाममा बरालिने नीति छ। डिग्री पढेका कतारमा छन्, औँठा छाप लगाउनेवाला सरकारमा छन्, अनि शान्ति कहाँ पाइन्छ र? डिग्री पढेका कतारमा छन्, औँठा छाप लगाउनेवाला सरकारमा छन्, अनि शान्ति कहाँ पाइन्छ र? यहाँ सरकारबाटै देश लुटिएको छ, आफ्नै दाजुबाट बहिनीलाई गिद्धे आँखा लगाइएको छ। यति मात्रै कहाँ हो र, यति मात्रै कहाँ हो र? आफ्नै आमाबाट भ्रूण हत्या हुन्छ, आफ्नै बाबुबाट छोरी बलात्कृत हुन्छ। फुल्न त कहाँ दिन्छन् र यहाँ, फुल्न त कहाँ दिन्छन् र यहाँ, फक्रिन नपाउँदै कोपिलामै चुनिन्छ, दिन दहाडै वस्त्र उतारिन्छ यहाँ, दोबाटोमै छोरीको अस्मिता लुटिन्छ। खै कहाँ छ र शान्ति, खै कहाँ छ र शान्ति? अब त अति भो भगवान, अब त अति भो भगवान, तिम्रै हातमा त छ नि संसारको लीला। गर्भको भ्रूण छोरा बनाउँदा ठिकै छ, गर्भको भ्रूण छोरा बनाउँदा ठिकै छ, राम्रैसँग जिउन सक्ने जुनी बनाइदेऊ, तर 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 छोरी बनाउँदा भगवान पासपोर्टवाला ताल चलाउने योनी बनाइदेऊ, आफ्नै बाबुबाट बचाइदेऊ, आफ्नै दाजुबाट जोगाइदेऊ। बिन्ती भगवान।
छोरी बनाउँदा पासपोर्टवाला तालचा लाग्ने योनी बनाइदेऊ। बिन्ती भगवान, छोरी बनाउँदा पासपोर्टवाला तालचा लाग्ने योनी बनाइदेऊ। धन्यवाद।
वाह।